उतैबाट परिचालित व्यक्ति। त्यसपछि के गर्नुभयो त उहाँहरूले? महासङ्घलाई बेच्ने दाउमा हाल्ने पैसाको मार्केटिङ गर्नुहुन्छ, कहिले 3 करोडमा बेच्ने अध्यक्ष बन्नुहुन्छ भन्दै हिँड्नुहुन्छ। यस्ता कुराहरू गर्ने हो। यस्ता हल्ला अब यस्ता हल्ला पनि आयो महासङ्घलाई।
3 करोडमा बेच्ने कुरा पनि आयो महासङ्घलाई। हल्ला मात्र के वास्तविकता हो यो अलिक बताइदिनु, यो क्लियर पार्नुहोस्, किन यस्तो हल्लाहरूको कुरा
यो अहिले चाहिँ हामी हल्ला होइन, मान्छे ल्याइदिन्छौँ हामी। त्यो मान्छेलाई यस भनेको मान्छे छ यहाँ, साइमन पिटर यहीँ हुनुहुन्छ।
ल्याउनुहोस् न त।
साइमन पिटर दाईलाई के
साइमन पिटरजीले त फेरि हजुरहरूको सङ्घ संस्थामा त फेरि उहाँले त राजीनामा दिनु भइसक्यो त, उहाँलाई ल्याएर के गर्नु
होइन राजीनामा त यस्तो हो नि त, त्यही त उहाँ चाहिँ के सल्लाहकार हुनुहुन्थ्यो, उहाँ अब के अरे अशक्त बिरामी छु भनेर राजीनामा दिनुभयो, त्यो पनि ठिकै छ, उहाँले दिनुभयो सक्नु भएन, त्यो त उहाँको कुरो भयो होइन। तर अरू मान्छेहरूले यसरी के त हामी अध्यक्ष त हामी हडप्दैछौँ अनि तपाईँहरूलाई के त पैसा बेच्छौँ भनेर यसरी हिँड्ने, यस्ता कुराहरू अफवाह फैलाउँदै हिँड्ने, हल्ला गर्दै हिँड्ने, तिक्रमबाजी गर्नेको यो के त झुटो कुराहरू टिक्दैन के, सत्य कुराहरू सत्य नै हुन् के।
भएन। आज के भयो त? आज कुरा के भयो? सिडिओमा के भयो?
अनि उहाँहरूले चाहिँ यो पहिला यो विषय सिद्ध्याउँदैछ है त, त्यसपछि म आजको विषय भनिदिन्छु। उहाँहरूले यो यसरी के त हेर्नुहोस् त, ल हेर्नुहोस् त, यो के अरे सदस्यताहरू गर्नुभएको जो सीता भनेको के हुन्छ? सीता भनेको के यहाँ थर हुन्छ हुन्न नेपालीहरूको? ल पत्रकार महोदय तपाईँले भनिदिनुहोस् त भाइ, थर हुन्छ।
हुन्छ हुन्छ ल।
उहाँले सीता मात्रै भन्नुभएको छ। अर्को अनार अरे नाम, अनार नाम गरेको के थर हो त? छैन है। गोमा अरे के थरको गोमा हो त? अब यस्ता यस्ता चिजहरू एउटै मान्छेले यो अगाडिको अक्षर र हेर्नुहोस् यहाँ अगाडिको ह्यान्डराइटिङ यस्तो यो किसिमको छ, यो किसिमको छ, यहाँसम्म ओरिजिनलै हो है यो। अनि त्यसपछि आएर यहाँ गएर डुप्लिकेट हो है हजुर। यो हेरिदिनुहोस् है, यो अक्षर पनि फरक छ, यो पानै फरक छ, यो सिग्नेचर एउटैले गरेको छ, सरर नाम लेखेर सर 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 एउटै पेनले गरेको छ। यस्ता कृत्य गरेर, यस्ता कामहरू गरेर अनि एउटा परमेश्वरको झन् बाइबलीय सिद्धान्त र उसमा अडिग हुनुपर्ने एउटा होइन, झुटा कुराहरू लिएर अनि त्यहाँबाट समाजमा जाने, अनि त्यहाँबाट लाज शरम छैन, केही छैन। अनि यस्ता कुराहरूले कहाँ पुर्याउँछ समाजलाई भन्नु त? अहिले हाम्रो समुदाय यसरी त के अरे द्वन्द्व भड्किरहेको छ। यसरी धरानको विषय हेर्नुहोस् त, कसरी जातीय द्वन्द्व लडाउन खोजिरहेको छ मान्छेले, कसरी के अरे धार्मिक द्वन्द्व गराउन खोजिरहेको छ। त्यो बिचमा आएर हाम्रा साथीहरू, अब हाम्रा क्रिस्चियन पास्टरहरू भनाउँदा पास्टरहरूले यसरी डुप्लिकेट वर्ड लिएर यसरी यसरी हिँडेका छन्। अब यहाँ हेर्नुहोस् ल, नाम त्यहाँ अहिले भन्यो अनार अरे नाम के थरो थाहा छैन, सुनिल भनेको छ, फलानु हर्के भनेको छ, श्यामे भनेको छ, च्यामे भनेको छ, अनि गरेको छ यसरी गरेको छ। ल हेर्नुहोस् है, अनि यहाँ गएर एउटा पानामा चाहिँ यो फेरि ओरिजिनल है, यहाँ सिग्नेचर गरेको छ, यसलाई चाहिँ इन्डु गरिरहेको छ उनीहरूले है, त्यो छैन। त आजको विषय के भयो भने छलफल दुवै पक्षलाई दोहोरो राख्नुभएको छ, सौहार्दपूर्ण हुन्छ।
कति कति राउन्डमा कतिचोटि हजुरहरूको पहलमा चाहिँ यसरी आज सफल हुनुभयो, यो पनि एउटा सफलता हो। सिडिओ कार्यालयमा तपाईँहरू एक आपसमा चाहिँ भेटेर छलफल गर्नु पनि एउटा सफलता मान्दछु म।
यो तिनचोटि
कति पटकको राउन्डमा यसरी चाहिँ हजुरहरूले सफलता प्राप्त गर्नुभयो?
यो तिन चारचोटि उहाँहरूलाई के अरे सिडिओ कार्यालयमा बोलाइयो होइन, उहाँहरू के बहाना गर्दै गर्दै गर्नु तिनचोटिसम्म गर्नुभयो। त्यसपछि हामीले सिडिओ के अरे उसमा प्रहरीमा पनि अब यहाँ यता तोडफोड गरेपछि हामीले एउटा जाहेरी हुजुरी हालिदियो गरेका छौँ, दर्ता भएको छैन त्यो होइन, दर्ता हुन्छ भन्थ्यो। अझै उहाँहरू यसरी नै हामीलाई विध्वंसकारी यसरी हडप्ने म मुठभेडको अवस्था जाने भने त त्यो दर्ता हुन्छ होइन, कानुनले फेरि गर्ला। अनि सकेसम्म हामी परमेश्वरको जन हो, मेलमिलापमै जाउँ, ठिक छ, किन गर्ने, सकेसम्म शान्ति तरिकाले गरौँ भन्ने कुरो हो। उहाँहरूले त त्यो गर्नु भएको छैन। र त्यसरी बोलाउनु अनि त्यसपछि आएर प्रहरीले के हो त तपाईँहरू यहाँ उजुरी पऱ्यो भनेर फोन भयो होला। त्यसपछि भएपछि अनि उहाँ चाहिँ आज चाहिँ अनि सिडिओ कार्यालयमा आउनुभयो उद्धव चिमरियाजी। अनि हाम्रो यताबाट के अरे अध्यक्ष सिबी गहतराज्यू पनि जानुभयो। भित्र चाहिँ तिनजना मात्रै, तिनजना के अरे सहायक सिडिओ र सिडिओ साहब, अनि त्यसपछि उहाँहरू चारजनाको सौहार्दपूर्ण वार्ता भयो। त्यसपछि राम्रोसँग अब यो फेरि अर्को पटक फेरि सोमबारलाई के त डेट दिएर अब कति कतिजना बस्ने दोहोरो पक्षको फेरि राखेर टेबल टक गर्ने कुरो भएको छ होइन।
जस्तो अस्ति दिपेश श्रेष्ठजीसँग मेरो कल भएको थियो, मैले चाहिँ सोधेँ उहाँलाई, तपाईँले पत्रकारहरूलाई पनि किन यस्तो व्यवहार गर्नुभयो भनेर मैले सोधेको थिएँ।
मसँग के अरे त्यो के अरे पत्रकार भाइहरूसँग मेरो अरूसँग त त्यति कुरा भएन, सुमन भाइसँग कुरा हुँदाखेरि उनलाई के भने कमेन्टबाट फोन वार्ता भइरहेको थियो होइन। उनले के भन्यो भने होइन हामी जे गर्न पनि जहाँ जान पनि तयार छौँ, तपाईँहरूसँग गएर पनि भोलि के अरे कानुनले हामीलाई फैसला जिताइदियो भने हामीले के सजाय दिने भन्छ। ए बाबा, कानुनले उनीहरूले दोषी ठहरिएन भने त उनीहरू सिद्धिहाल्यो नि त होइन, तर कानुनले दोषी ठहरायो भने त दोषी हो नि त। हामी त कानुनले जे भन्छ त्यही गर्ने हो नि त। भोलि अदालतमा भएको कुरा के अरे कृत्यको र उसको मुद्दा हो, वैधानिकताको मुद्दा होइन।
जय मसीह दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज फेरि पनि तपाईँहरूको माझ हामी उपस्थित भएका छौँ। धेरै दिन धेरै महिना तपाईँलाई थाहा छ, अहिले राष्ट्रिय क्रिस्चियन महासङ्घ लगायत अरू धेरै सङ्घ संस्थामा विभिन्न प्रकारको शान्ति अशान्ति मचिरहेको छ र अहिले राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष सीबी गहतराजज्यू लगायत पहिलाका केही पूर्व यहाँका स्टाफहरू अनि विभिन्न व्यक्तिहरू अहिले मुछिएका छन् केही लफडामा र अहिले अर्को राष्ट्रिय क्रिस्चियन महासङ्घ पनि छ भनेर त्यहाँ त्यसलाई प्रतिनिधित्व गर्दै उद्धव चिमराज्यूले दाबी गर्दै आउनुभएको थियो। यस सम्बन्धी के हो भनेर आज सिडिओ कार्यालयमा चाहिँ बुझ्न गइएको थियो, त्यहाँ छलफल गर्न गइएको थियो। त्यहाँ चाहिँ उद्धव चिमराज्यू पनि हुनुहुन्थ्यो र सीबी गहतराजज्यू पनि हुनुहुन्थ्यो। अब मामला के हो, यो कुन चाहिँ महासङ्घ सही हो भनेर त्यहाँ छलफल गर्न गएको थियो र यो के हो, यसको टुङ्गो कहाँ लाग्यो भनेर हामी बुझ्न प्रयास गर्नेछौँ। कृपया गरी अन्तसम्म हेरिदिनु होला। हजुरलाई स्वागत छ।
हुन्छ, जय मसीह।
तपाईँहरू यसरी चाहिँ धेरै महिना भइसक्यो, अब यो एकअर्कासँग तपाईँहरूको चाहिँ यो जुझ्ने क्रम छँदैछ होइन? अनि अहिले आएर तपाईँहरू आज सिडिओ कार्यालयमा तपाईँहरू एकअर्काको सामने आम्ने बसेर चाहिँ यसरी के हो त छलफल भनेर जानुभयो, टुङ्गो कहाँ लाग्यो, के भयो, अलिक बताइदिनु न।
हुन्छ, यहाँलाई फेरि पनि धन्यवाद। फेरि समग्र दर्शकवृन्दहरूलाई म फेरि हार्दिक धन्यवाद, साथै जय मसीह टक्र्याउँछु, स्वीकार्नुहोस्। म तुलसी श्रेष्ठ, राष्ट्रिय क्रिस्चियन महासङ्घको उपाध्यक्ष। अहिले समसामयिक विषयलाई लिएर हाम्रो पत्रकारज्यूले भाइले सोध्नुभयो के हुँदैछ त घटनाक्रम भनेर। जुन इस्यु हुन नहुनु पर्ने थियो भइहाल्यो, अब के हुँदैछ भनेर सोध्नुभयो। एकदम सान्दर्भिक प्रश्न छ, त्यसको लागि पनि धन्यवाद। आज सिडिओ कार्यालयमा सिडिओ साहबले 1 to 1 वार्ताको लागि बोलाउनु भएको थियो। दुई पक्षलाई राखेर उद्धव चिमोरियाज्यू र अनि त्यसपछि हाम्रो के अरे महासङ्घको अहिलेको निवर्तमान अध्यक्ष सीबी गहतराजज्यूलाई दुईजनालाई भित्र राखेर कुरा गरिसकेपछि अब केही न केही अब ऊ निस्किन्छ होला चुरो कुरा भन्ने कुरो हामीलाई लागेको छ। प्रार्थना गरौँ, सबैजनाले प्रार्थना गरिदिनुहोस्। र खासै त्यस्तो विवाद गर्नुपर्ने विषय केही पनि छैन। अब कोही मान्छेले आफूलाई मन लाग्दैमा चाहँदैमा अवैधानिक रूपले ल मैले त के अरे निलम्बन गरिसकेँ अध्यक्षलाई सिधा म अध्यक्ष हुन पर्यो भनेर रहरले हुने कुरो होइन। विधान छ, विधि छ, नियम छ, कानुन छ। यो सङ्घ संस्था सम्बन्धी जहाँसुकै गए पनि, चाहे सिडिओ कार्यालयमा जाऊ चाहे अदालतमा जाऊ, लास्टमा गएर दुई पक्षको विवाद मेलमिलापबाटै समाप्त हुने हो। यदि त्यो भएन र कानुनको अन्तिम दायरामा जान पर्यो भने महाधिवेशन गर्ने हो। त्यो महाधिवेशनको लागि जानको लागि कुनै पनि पदाधिकारीहरू, कुनै पनि सदस्यहरू के हुनुपर्छ भने विधानको धारा 10 को 10 बमोजिम तोकिएको समयमा सदस्यता निराकरण नगरे भनेको तोकिएको समयमा सदस्यतालाई रिन्यू नगरे अथवा लाग्ने दस्तुर जुन महिनावारी मासिक हुन्छ, चौमासिक हुन्छ, लेबीहरू तिर्न पर्ने हुन्छ, त्यो नतिरिसकेको खण्डमा स्वतः के भन्छ त भन्दा सदस्यताको अयोग्यता वा समाप्ति हुन्छ भन्छ के विधानले। अनि त्यो विधान नहेरिकन नपढिकन जो सहअध्यक्ष हुनुहुन्थ्यो उद्धव चिमोरियाजी, उहाँले के गर्नुभयो भने विधान विपरीत, कानुन विपरीत, पद्धति विपरीत के गर्नुभयो त आफू सदस्यता रिन्यू नगर्ने, आफू सदस्यता छु कि छुइनँ भन्ने कुरो हेक्का नराख्ने, अनि अर्कालाई चाहिँ के त जो वैधानिक सदस्यतै नभएको मान्छेले, उसको समाप्ति भइसकेको मान्छेले के गरे त भन्दा तिकडमबाजी गरेर अध्यक्षलाई निलम्बन गर्ने रे। ल, त्यो कानुन सम्मत छैन, कानुनले दिन्न। त्यसपछि आएर अर्को कुरा के भन्छ भने धारा 16 को 8ले राष्ट्रिय भेला महाधिवेशनका लागि 30 दिन अगावै प्रस्तावसहितको जानकारी यथासम्भव शीघ्र सञ्चारको माध्यमबाट केन्द्रीय समितिले सदस्यलाई दिनुपर्नेछ। तर विशेष राष्ट्रिय भेला महाधिवेशन र बोलाउनु पर्दा कम्तीमा 15 दिनको सूचना दिनुपर्नेछ। यस्तो बेलामा प्रस्तावित विषयमा मात्र छलफल निर्णय हुनेछ भन्दछ है। उहाँले त्यो जुन उसमा धारा 16मा टेकेर राष्ट्रिय भेला भनेर गर्नुभयो, त्यो जुन जुन समयमा एक महिना अगाडि सूचना गर्नुपर्ने, 15 दिन राखेर बोलाउनु पर्ने, त्यसपछि आएर के हुन्छ त भन्दाखेरि जुन जुन सूचना गर्ने त्यो बेलामा विषयमा मात्र छलफल, प्रस्तावित विषयमा मात्रै छलफल भनेको छ। त्यो दिन माइनोट गर्दाखेरि के रहेछ भने चारवटा विषयमा मात्रै छलफल गर्ने भन्ने रहेछ के। 4 नम्बर छ, 1 2 3 4 सम्म मात्रै छ। उहाँले अनि एउटा 5 नम्बरको के हेर्नुभएछ त, विषय प्रस्तावित भनेर थपेर अनि के गर्नुभएछ त, अनि मान्छेहरू सबै यहाँ फेरि त्यो थपेकोमा फेरि अनि अर्को छ यहाँ तिकडमबाजी, यो माइनोट यहाँ यसरी गरेको गर्नुभएको छ। उहाँले छुट्टै सिग्नेचर चाहिँ के को लागि भने त्यो चारवटा विषयको लागि भनेर गराउनु भएछ होइन। अनि अर्कै त्यो के अरे अनि त्यसपछि उहाँले ऊ माइनोट चोरेर लानुभयो, चोर्नु भएछ। त्यसपछि अनि अर्कै विषयको फेरि एउटा चाहिँ के त के अरे त्यहाँ के अरे सदस्यताहरू हेरफेर भनेर के गर्नुभएछ त, विषयवस्तु घुसाउनु भएछ क्या, 5 नम्बर बनाउनु भएछ। जुन विषय एक महिना अगाडि छलफल भएर त्यो विषयमा पारित गरेर त्यसलाई मात्रै के गर्नुपर्ने थियो त, भेलाले स्वीकृति गर्नुपर्ने थियो। उसले अब त्यही उसमा चाहिँ सिग्नेचरमा नक्कल उसमा गरेर के गर्नुभयो त उहाँले अर्को 5 नम्बर भनेर थप्नु भएछ। अनि त्यहीँ टेकेर के गर्नुभयो त उहाँलाई हामीले के अरे निलम्बन गरियो भनेर। न सूचना छ, न जानकारी छ, न के गर्छ, के गल्ती गर्यो त उहाँले अध्यक्षज्यूले, त्यो हुनु पऱ्यो नि त। अपचलन गर्यो अरे, सम्पत्तिको हिनामिना गर्यो अरे, त्यो प्रमाण हुनु पऱ्यो नि त। कुन निकायले कारवाही गरेको छ, कुन निकायले प्रमाणित गरिदिने हो त, त्यो प्रमाणित हुनु परेन। अदालतले प्रमाणित गर्नु पऱ्यो, दोषी ठहर्याउनु पऱ्यो, अथवा प्रहरी प्रशासनले के अरे अभियोग लगाएर त्यसलाई चाहिँ अदालतमा ल्याएर टुङ्ग्याउने होला, अथवा सिडिओ कार्यालयबाट त्यो के अरे संस्थाको सम्बन्धी अथवा कर कार्यालय कुनै होइन, अथवा केही छली गरेको केही होला नि त, कानुनमा केही छैन। उहाँको नितान्त व्यक्तिगत लेनदेनको विषयलाई ल्याएर मान्छे उचालेर अनि हडप्ने, मलाई त यहाँ जहाँसम्म लाग्छ उहाँहरू दुईजना बिचको लेनदेन पैसा दिन पनि लिन पनि जग्गा कहाँ पास गरेर के छ अरे चिमरियाजीको र उहाँको सिबीजीको बिचमा, अनि त्यो दिन नपरे हुन्थ्यो भन्ने मनसायले अनि हडप दिएपछि अध्यक्ष पनि सिद्धिन्छ, सबै सिद्ध्याएर
होइन, आज के भयो त? आज कुरा के भयो? सिडिओमा के भयो?
अनि उहाँहरूले चाहिँ यो पहिला यो विषय सिद्ध्याउँदैछ है त, त्यसपछि म आजको विषय भनिदिन्छु। उहाँहरूले यो यसरी के त हेर्नुहोस् त, ल हेर्नुहोस् त, यो के अरे सदस्यताहरू गर्नुभएको जो सीता भने के हुन्छ, सीता भने के यहाँ थर हुन्छ हुन्न नेपालीहरूको? ल पत्रकार महोदय तपाईँले भनिदिनुहोस् त भाइ, थर हुन्छ।
हुन्छ हुन्छ ल,
उहाँले सीता मात्रै भन्नुभएको छ। अर्को अनार अरे नाम, अनार नाम गरेको के थर हो त? छैन है। गोमा अरे के थरको गोमा हो त? अब यस्ता यस्ता चिजहरू एउटै मान्छेले यो अगाडिको अक्षर र हेर्नुहोस् यहाँ अगाडिको ह्यान्डराइटिङ यस्तो यो किसिमको छ, यो किसिमको छ, यहाँसम्म ओरिजिनलै हो है यो। अनि त्यसपछि आएर यहाँ गएर डुप्लिकेट हो है हजुर, यो हेरिदिनुहोस् है, यो अक्षर पनि फरक छ, यो पानै फरक छ, यो सिग्नेचर एउटैले गरेको छ, सरर नाम लेखेर सर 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 एउटै पेनले गरेको छ। यस्ता कृत्य गरेर यस्ता कामहरू गरेर अनि एउटा परमेश्वरको झन् बाइबलीय सिद्धान्त र उसमा अडिग हुनुपर्ने एउटा होइन, झुटा कुराहरू लिएर अनि त्यहाँबाट समाजमा जाने, अनि त्यहाँबाट लाज शरम छैन, केही छैन। अनि यस्ता कुराहरूले कहाँ पुर्याउँछ समाजलाई भन्नु त? अहिले हाम्रो समुदाय यसरी त के अरे द्वन्द्व भड्किरहेको छ। यसरी हो धरानको विषय हेर्नुहोस् त, कसरी जातीय द्वन्द्व लडाउन खोजिरहेको छ मान्छेले, कसरी के अरे धार्मिक द्वन्द्व गराउन खोजिरहेको छ। त्यो बिचमा आएर हाम्रा साथीहरू, अब हाम्रा क्रिस्चियन पास्टरहरू भनाउँदा पास्टरहरूले यसरी डुप्लिकेट वर्ड लिएर यसरी यसरी हिँडेका छन्। अब यहाँ हेर्नुहोस् ल, नाम त्यहाँ अहिले भन्यो अनार अरे नाम के थरो थाहा छैन, सुनिल भनेको छ, फलानु हर्के भनेको छ, श्यामे भनेको छ, च्यामे भनेको छ, अनि गरेको छ यसरी गरेको छ। ल हेर्नुहोस् है, अनि यहाँ गएर एउटा पानामा चाहिँ यो फेरि ओरिजिनल है, यहाँ सिग्नेचर गरेको छ, यसलाई चाहिँ इन्डु गरिरहेको छ उनीहरूले है। यो माइनोटै उनीहरूले यो जुन ओरिजिनल माइनोटै चोरेर लगेर अहिलेसम्म कार्यालय छ, अरू सबै यहीँ छ कार्यालयमा। स्थापना कालदेखिको माइनोट यहाँ अफिसमा छ, यही माइनोट चाहिँ उनीहरूले एउटा मात्रै चोरेर लगेर अनि त्यही माइनोटको उसमा दम्बामा उनीहरूले अनि निलम्बन गर्ने, हामीले त सिद्ध्यायो, हामी हौँ यो संस्थाको आधिकारिक व्यक्ति भनेका छन्। अनि त्यसपछि त्यो पनि भयो, ल ठिक छ, उहाँले त्यो पनि तिकडमबाजी गर्नुभयो, यति गर्नुभयो, उहाँको बुद्धि त्यति नै रहेछ भने हामी अब क्या उहाँहरू उहीँ जानुभयो क्या अरे उसमा के अरे सिडिओ कार्यालयमा मुद्दा मामिला गर्न मेलमिलाप गरौँ भनेर बारम्बार मैले बोलाएको, बारम्बार मसँग भेट्ने भने भेटे भेटे आएँ भन्नुहुन्छ, उहाँ आउनुहुन्न है। अनि सिडिओ कार्यालयमा मुद्दा दिए, सिडिओ कार्यालयमा बोला आउनुहुन्न। अनि पछि के गर्छ त, एकैचोटि मान्छे लिएर गुन्डा गरेर लिएर अफिस अट्याक गर्न हडाप गर्न, अस्ति देख्नुभयो होला, भाइरलै भयो त्यो विषय होइन। मामलाजी यहाँको के अरे महासचिव भएर आउनुभयो, उहीँबाट के अरे खटिएको व्यक्ति हुनुहुँदो रहेछ उहाँ, उतैबाट परिचालित व्यक्ति। त्यसपछि के गर्नुभयो त उहाँहरूले महासङ्घलाई बेच्ने दाउमा हाल्ने पैसाको मार्केटिङ गर्नुहुन्छ, कहिले 3 करोडमा बेच्ने अध्यक्ष बन्नुहुन्छ भन्दै हिँड्नुहुन्छ। यस्ता कुराहरू गर्ने हो, यस्ता हल्ला यता हल्ला पनि आयो महासङ्घलाई।
3 करोडमा बेच्ने कुरा पनि आयो। महासङ्घलाई हल्ला मात्र के वास्तविकता हो, यो अलिक बताइदिनु, यो क्लियर पार्नुहोस्, किन यस्तो हल्लाहरूको कुरा
यो होइन कि हामी हल्ला होइन, मान्छे ल्याइदिन्छौँ हामी, त्यो मान्छेलाई यस भनेको मान्छे छ यहाँ, साइमन पिटर यहीँ हुनुहुन्छ, साइमन पिटर दाईलाई के
ल्याउनुहोस् न त। साइमन पिटरजीले त फेरि हजुरहरूको सङ्घ संस्थामा त फेरि उहाँले त राजीनामा दिनु भइसक्यो त, उहाँलाई ल्याएर के गर्नु?
होइन राजीनामा त यस्तो हो नि त, त्यही त उहाँ चाहिँ के सल्लाहकार हुनुहुन्थ्यो, उहाँ अब के अरे अशक्त बिरामी छु भनेर राजीनामा दिनुभयो, त्यो पनि ठिकै छ, उहाँले दिनुभयो सक्नु भएन, त्यो त उहाँको कुरो भयो होइन। तर अरू मान्छेहरूले यसरी के त हामी अध्यक्ष त हामी हडप्दैछौँ अनि तपाईँहरूलाई के त पैसा बेच्छौँ भनेर यसरी हिँड्ने, यस्ता कुराहरू अफवाह फैलाउँदै हिँड्ने, हल्ला गर्दै हिँड्ने, तिग्रमबाजी गर्नेको यो के त झुटो कुराहरू टिक्दैन के, सत्य कुराहरू सत्य नै हुन् के।
हजुर, यो
अब त्यहाँबाट अर्को कुरा के भयो भने अनि 45 दिन अगाडि उहाँहरूले उजुरी गर्नुभयो भनौँ न, 45-50 दिन अगाडि के अरे हाम्रो सिडिओ कार्यालयमा काठमाडौँ जिल्ला प्रशासनमा होइन। त्यसपछि अनि उद्धव चिमरेजीले के भन्नुभयो भने त्यति बेला चाहिँ वरिष्ठ सहअध्यक्ष भनेर गर्नुभयो के सिग्नेचर लेटर हेडमा आफूलाई वरिष्ठ भन्ने पद के त के अरे विधानमै छैन, त्यो उहाँले विधानै पढ्नु भएको छैन, विधानै थाहा छैन, जो मान्छे यो संस्थाको मान्छे हो कि होइन भन्ने कुरो त्यहीँबाट थाहा हुन्छ नि, उसले विधान थाहा हुनु पऱ्यो नि।
आफूलाई
वरिष्ठ सहअध्यक्ष भन्ने छैन, जबकि विधानमा के छ भने 37 जना मात्रै कार्य समिति भनेको छ, विशेष कार्य समिति, त उहाँले के त 43 जना छ भनिदिनुहुन्छ होइन, अथवा 52 जना छ भन्नुहुन्छ। आफ्नो एउटा संस्थाको आफू एउटा रिप्युटेड व्यक्ति भएपछि त त्यसको बारेमा थाहा हुनु पऱ्यो नि त, ज्ञान हुनु परेन। अनि त्यस्तो व्यक्तिले हाँकेको संस्था कहाँ पुग्छ भन्नु त, अनि त्यो हडप्न खोज्ने। अनि त्यसपछि आएर उहाँले के गर्नुभयो भने पहिला वरिष्ठ सहअध्यक्ष बन्नुभयो, त्यसपछि त्यो त के अरे विधानमै छैन भनेर हामीले प्रेस विज्ञप्ति निकालिदियौँ, यसरी के झुटो बोल्दै हिँडेछ भनेर। उहाँले फेरि अनि कार्यवाहक अध्यक्ष भन्नुभयो, अनि स्वघोषित, फेरि अहिले आएर स्वघोषित के भन्नुभयो त, म त अध्यक्ष नै हो भन्नुभयो। ल हेर्नुहोस् त, अब सिडिओ कार्यालयमा के भन्नु, सिडिओ साहबले भन्नुभएको छ भने होइन कसरी का अध्यक्ष हुनुभयो तपाईँ? स्वघोषित अध्यक्ष मैले भनिदिएको छु तपाईँलाई अध्यक्ष भनेर, कसैले तोकिदिएको छ? तपाईँ ठिक छ, चित्त बुझेन आउनुभयो कानुनी उसमा न्याय खोज्न, तर तपाईँ आफै फेरि बिचबिचमा के अरे वरिष्ठ कार्यवाहक हुँदै के अरे अध्यक्ष भन्ने त यो त 3 महिनामा, 1 महिना 2 महिनामै अनि 3टा पद तपाईँ भने कसरी यो चाहिँ कानुन सम्मत भयो भनेर उहाँलाई प्रश्न गर्दाखेरि उहाँ बोल्न सक्नुहुन्न, हाँसेर टार्नुहुन्छ, यसो गर्नुहुन्छ, यसो गरेर मुन्टो हल्लाएर हुन्छ। कानुनमा दफामा टेकेर बोल्नु पऱ्यो नि, मान्छेले त दम हुनु पऱ्यो नि, त्यो छैन। त आजको विषय के भयो भने छलफल दुई पक्षलाई दोहोरो राख्नुभएको छ, सौहार्दपूर्ण हुन्छ।
कति कति राउन्डमा कतिचोटि हजुरहरूको पहलमा चाहिँ यसरी आज सफल हुनुभयो, यो पनि एउटा सफलता हो। सिडिओ कार्यालयमा तपाईँहरू एक आपसमा चाहिँ भेटेर छलफल गर्नु पनि एउटा सफलता मान्दछु म।
यो तिनचोटि
कति पटकको राउन्डमा यसरी चाहिँ हजुरहरूले सफलता प्राप्त गर्नुभयो?
यो 3-4 चोटि उहाँहरूलाई के अरे सिडिओ कार्यालयमा बोलाइयो होइन, उहाँहरू के बहाना गर्दै गर्दै गर्नु 3 चोटिसम्म गर्नुभयो। त्यसपछि हामीले सिडिओ के अरे उसमा प्रहरीमा पनि अब यहाँ यता तोडफोड गरेपछि हामीले एउटा जाहेरी हुजुरी हालिदियो गरेका छौँ, दर्ता भएको छैन त्यो होइन, दर्ता हुन्छ भन्थ्यो। अझै उहाँहरू यसरी नै हामीलाई विध्वंसकारी यसरी हडप्ने म मुठभेडको अवस्था जाने भने त त्यो दर्ता हुन्छ होइन, कानुनले फेरि गर्ला। अनि सकेसम्म हामी परमेश्वरको जन हो, मेलमिलापमै जाउँ, ठिक छ, किन गर्ने, सकेसम्म शान्ति तरिकाले गरौँ भन्ने कुरो हो। उहाँहरूले त त्यो गर्नु भएको छैन र त्यसरी बोलाउनु। अनि त्यसपछि आएर प्रहरीले के हो त तपाईँहरू यहाँ उजुरी पऱ्यो भनेर फोन भयो होला। त्यसपछि भएपछि अनि उहाँ चाहिँ आज चाहिँ अनि सिडिओ कार्यालयमा आउनुभयो उद्धव चिमरियाजी। अनि हाम्रो यताबाट के अरे अध्यक्ष सिबी गहतराज्यू पनि जानुभयो। भित्र चाहिँ 3जना मात्रै, 3जना के अरे सहायक सिडिओ र सिडिओ साहब, अनि त्यसपछि उहाँहरू 4जनाको सौहार्दपूर्ण वार्ता भयो। त्यसपछि राम्रोसँग अब यो फेरि अर्को पटक फेरि सोमबारलाई के त डेट दिएर अब कति कतिजना बस्ने दोहोरो पक्षको फेरि राखेर टेबल टक गर्ने कुरो भएको छ। यही नै हो। यहाँभन्दा अब हामीलाई के छ भने अब तपाईँले भन्नुहुन्छ उहाँ अदालततिर गएको किन गएको भन्ने हाम्रो जनमानसमा त्यो पनि होला होइन। जब कृत्यको कुरा आउँछ, जब के अरे मान्छेको चरित्र हत्याको कुरा आउँछ, जब मान्छेलाई एउटा मान्छेलाई लगातार पेलेर मर्ने अवस्थामा पुर्याउँछ, अनि त्यो मान्छे न्यायको लागि न्याय खोज्न नगएर कहाँ जाने भन्नुहोस् त?
हजुर, यो हुने क्रममा तपाईँहरूले फेरि एउटा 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 अचम्म कुरा के भयो भने क्रिस्चियन जगतमा अहिले अलिकति सामाजिक सञ्जालमा तातेको छ, हजुरहरूले चाहिँ पत्रकारहरूलाई पनि यसरी चाहिँ उजुरी गर्नु हाल्नु भएको छ होइन?
तपाईँ भनिदिनुहोस्, तपाईँहरू आफै भनिदिनुहोस्।
जस्तो बचन टिभीका विश्वास थापाज्यू, जेएमसी टिभीका वीरेन धनुषज्यू, अनि त्यसपछि अनलाइन चौतारीका सुमनजीलाई तपाईँले त्यसरी चाहिँ उजुरी गर्नुभएको छ।
वीरेन्द्र धनुषज्यू, सुमनजी,
तपाईँहरू एकदम सिरियस हुनुहुन्छ कि अथवा तपाईँहरूले चाहिँ अब चाहिँ उहाँहरूले त्यो नगरोस् भनेर वार्निङ मात्रै दिनुभएको हो कि चेतावनी मात्रै दिनुभएको हो, के हो यो?
उहाँलाई चेतावनीको रूपमा सुन्नुहोस्, उहाँलाई वार्निङको रूपमा
त्यस किनभने उहाँमा एउटा प्रेस स्वतन्त्रता छ, चाहे दर्ता होस् नहोस् उहाँहरूले त एउटा जानकारी त दिनु पऱ्यो नि त समाजलाई।
एकदम राइट, राइट, एकदम राइट। उहाँहरूलाई प्रेस स्वतन्त्रता छ, उहाँहरूले गर्न पाउनुहुन्छ, तर उहाँहरूले कुनै पनि गर्ने कुरा हुन्छ नि, प्रेस स्वतन्त्रता छ भन्दैमा अर्काको व्यक्तिगत चरित्र हत्या गरेर कसैको उक्साहटमा केही पाइन्छ अरे भन्दैमा, केही हुन्छ अरे भन्दैमा मान्छेलाई के त एउटा मरेतुल्य पार्ने होइन त, मर्नै बाध्य बनाउने होइन।
तपाईँले के पायो भन्नुभएको छ? के पाछन् र उनीहरूले
जस्तै अब मान्छे होइन के अरे काम गरेपछि त पारिश्रमिक जसले नि गर्छ नि त, लिन्छ नि त मान्छेहरू, त्यो होला नि त,
कहाँ लिन्छन्? अब मलाई अहिलेसम्म कसैले केही दिएको छैन।
हो नदिया होला। तर त उहाँहरूले त त्यही हिसाबले गर्नुभयो नि त, नत्र भने उहाँको के अरे हामीले के अरे उजुरी दियौँ के अरे उसमा के अरे सूचना विभागमा, सूचना विभागले उहाँहरू दर्ता छैन हामीसँग, तपाईँहरू साइबर जानु भन्नुभयो, साइबरमा उजुरी दियौँ होइन, संस्थाले सिबी सरले उ गर्नुभयो क्या महासङ्घले, साइबरबाट उहाँलाई सायद फोन गयो होला के भयो होला, अनि उहाँले हटा जस्तो गर्नुभयो। तर के त लगातार उहाँले के गर्नुभयो त, हटा चाहिँ गर्नुभयो, हटाउनु भएको छैन।
हटा कसरी गर्नुभयो? त्यो घटना घट्यो, घटा जस्तो भएको घटना घटाएको छ र अहिलेसम्म उनीहरूले उनीहरूको केसमा तपाईँहरूको न्युजहरूको
उनीहरूको केसमा न्युजहरू हामीले सबै निकालेर साइबरलाई दियौँ। साइबरले के भन्नुभयो भने अब यो चाहिँ के हुन्छ भने गाली बेइज्जती मानहानीमा उजुरी गर्न मिल्छ भन्ने कुरो भयो होइन। कानुनी रूपमा सल्लाह लियौँ, हामीले गऱ्यौँ, उहाँहरूलाई धेरैचोटि ऊ पनि गऱ्यौँ, यस्तो नगर्नुहोस् भनेर हामीले गऱ्यौँ, भन्न लगायौँ
जस्तो तपाईँले के गर्नुभयो भन्दाखेरि मिडिया कर्मीलाई चाहिँ हाल्नुभयो, तर मिडियामा आएको जो व्यक्तिहरू बोल्न आएका, जस्तो तपाईँहरूले भन्नुभएको थियो कि यस्ता यस्ता व्यक्ति आएर बोलेको छन्, तिनीहरूलाई चाहिँ किन हाल्नु भएन तपाईँहरूले?
होइन। उनीहरूलाई छ जस्तै त्यो जग्गाको विषय, लेनदेनको विषय, कसको जग्गा कहाँ बेचेर कसले उ गरेर उसको जग्गा उ गरेर छ, उसलाई कसले पैसा उ गर्यो, जो चाहिँ सिबी गरेर त्यसमा के अरे उनै छैन, संलग्न छैन कुनै कानुनी रूपमा त्यो मान्छे नि छ।
तिनीहरूलाई नै हाल्नुभयो
हेटौँडाको एकजना व्यक्ति भाइ हुनुहुन्छ होइन, उनको नाममा के समथिङ तामाङ के छ होइन, उहाँको नाममै हो, उहाँकै नाममा गरेर। अनि उहाँहरू के अरे त्यो मिडियालाई पनि के छ भने मिडियाले पनि आफ्नो के अरे ऊ हुन्छ होला नि त, धर्म हुन्छ होला नि त, एउटा चौथो अङ्ग भन्दैमा जसले जे भन्थ्यो त्यसकै पछाडि दौडेर फुक्दै बजाउँदै हिँड्ने त होइन होला नि त, कति एउटा क्राइटेरिया होला नि त त्यसलाई पनि होइन। आफू दर्ता छु कि छैन, दर्ता हुनुपर्ने कि नपर्ने, अनि त्यसपछि गर्दै जाँदाखेरि भोलि प्रमाण प्रुफ पुर्याउनु पर्ने कि नपर्ने, अर्काको बेइज्जत गर्दाखेरि भनेको त्यो हुन्छ नि त। अनि हामीले सहयोग गऱ्यौँ भन्दा ए बाबा एउटा समुदायलाई एउटा संस्थालाई सहयोग गर्दाखेरि अनि उनलाई के दिनु पर्ने त, निस्वार्थ रूपले गर्नु पर्ने। म यहाँ छु अहिले, म निस्वार्थ रूपले भने होला नि, मान्छेले के के पायो होला, के के दियो होला भन्छ नि, त्यो कुरा पनि गरेँ, काटेँ। बिहान फोन गरेँ एउटा भाइले, तपाईँले के पाउनुभयो त्यसरी लाग्नुभयो भन्छ। त्यो होइन, एउटा समुदायको लागि एउटा म आस्थामा येशू ख्रीष्टलाई विश्वास गर्छु अब भने म क्रिस्चियन हो भनेपछि मेरो आचरण के हुनुपर्छ, यो समुदायको लागि के गर्न सकिन्छ भनेर हिँडेको मान्छे हो नि त। भनेपछि यो समुदायलाई लड्नलाई त अब यो के अरे पहिचानबाट वञ्चित छ, पहिचानबाट वञ्चित, अधिकारबाट वञ्चित छ।
भनेपछि तपाईँहरूले मुद्दा हाल्नुको पछाडि चाहिँ उहाँहरू एकतर्फी हुनुभयो भनेर हो?
हजुर,
हुन एकतर्फी मात्रै न्युज हाल्यो, एकतर्फी मात्रै ओपिनियनहरू हालेको भएर हो।
त्यस्तो पनि होइन, एकतर्फी होइन, एकतर्फी होइन, लगातार एउटा व्यक्तिलाई नभएको भ्रामक समाचार फैलाएर यो मान्छेलाई मर्नु नबाध्नु। उहाँहरूको अहिले घरमा विक्षिप्त छ, श्रीमान श्रीमती, त्यसपछि आएर उहाँहरू के अरे लेनदेन कारोबार कता कता छ, एकदम तहस नहस पार्दैछ। उहाँको करोडौँको बिजनेस गर्ने मान्छे उहाँ होइन, तर आएर के त अहिले आएर के गर्दैछ त उहाँहरूले तहस नहस, कति घाटा भयो होला, त्यो घाटा क्षतिपूर्ति कसले बेहोर्ने? यो त भाग्न लाग्यो, यो त यस्तो गर्न लाग्यो, यस्तो ठग, यो फटा यहाँ गऱ्यो त्यो गऱ्यो चोर हँ भनेर भनिदिएपछि यस्ता घृणित कुराहरू गरेपछि त्यसको प्रमाण हुनु परेन, कहाँ चाहिँ कारवाही भएको, कहाँ चाहिँ चेक बाउन्स भएको, कसले गरेको, कति पैसा दिनुपर्ने, कसलाई दिएन, के सजाय भयो, अदालतले सजाय तोक्छ होला नि त, त्यो तोकेको ऊ चाहियो नि त होइन, फैसला चाहिन्छ होला नि त, त्यो कारणले भएको कुरो चाहियो होला नि त। केही छैन अनि गरिदियो, गऱ्यो गऱ्यो गऱ्यो, कागले कान लाग्यो भने कानै नछामिकन दौडिने हो र भने।
हजुर, अब कहिले ल ठिक छ, हजुरहरूले पत्रकारहरूबाट के रियाक्सन पाउनुभयो?
पत्रकारहरू त पढे लेखेको हुन्न नि, उनीहरू त के छ अनि
सिबी गताज्यूले के रियाक्सन पाउनु भएको छ? फोन त गर्यो होला नि कसैले?
होइन।
जस्तो अस्ति दिपेश श्रेष्ठजीसँग मेरो कल भएको थियो, मैले चाहिँ सोधेँ उहाँलाई, तपाईँले पत्रकारहरूलाई पनि किन यस्तो व्यवहार गर्नुभयो भनेर मैले सोधेको थिएँ।
मसँग के अरे त्यो के अरे पत्रकार भाइहरूसँग मेरो अरूसँग त त्यति कुरा भएन, सुमन भाइसँग कुरा हुँदाखेरि उनलाई के भने कमेन्टबाट फोन वार्ता भइरहेको थियो होइन। उनले के भन्यो भने होइन हामी जे गर्न पनि जहाँ जान पनि तयार छौँ, तपाईँहरूसँग गएर भोलि के अरे कानुनले हामीलाई फैसला जिताइदियो भने हामीले के सजाय दिने भन्छ। ए बाबा, कानुनले उनीहरूले दोषी ठहरिएन भने त उनीहरू सिद्धिहाल्यो नि त होइन, तर कानुनले दोषी ठहरायो भने त दोषी हो नि त। हामी त कानुनले जे भन्छ त्यही गर्ने हो नि त। भोलि अदालतमा भएको कुरा के अरे किर्तेको र उसको मुद्दा हो, वैधानिकताको मुद्दा होइन। संस्था वैधानिकताको मुद्दा कहाँ छ? उनीहरूले हालेको के अरे सिडिओमा छ, वैधानिक कुन वैधानिक हो भनेर सिडिओ कार्यालयले निर्कल गर्ला। अब अदालतमा भएको कुरो के त गाली बेइज्जती र अनि त्यसपछि आएर किर्तेको कुरा छ, त्यो अदालतले गर्छ।
यसमा फरक कुरा हो, यो दुईवटा कुरा दुईवटा बाटो एकै ठाउँ जोड्नु भएन।
हजुर
फेरि हामीले के त यो समुदायको लागि भनेर समुदायको विरुद्धमा भनेर गएका छैनौँ, उहाँहरूले पनि गर्नुभएको छ, धेरै अफवाह फैलाइराख्नु भएको छ। यो के हो भने समुदायभित्रको एउटा संस्थाको त्यो भित्रको पनि वैधानिक को हो भन्ने लडाइँ हो, यो समुदाय बिचको लडाइँ होइन। हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले यो कुरा बुझ्नु पऱ्यो कि समुदाय बिचको लडाइँ होइन यो समुदाय बिचको एउटा के त संस्थाको वैधानिकताको बारेमा लडाइँ हो। यो वैधानिकता को हो त भन्दा अहिले अवैधानिक को हो भन्ने कुरो हो, विधानले के भन्छ भन्ने कुरो हो कि कानुनले के भन्छ भन्ने कुरो हो, कानुन सम्मत को छ भन्ने कुरो हो कि कानुनले जे भन्छ त्यही हुन्छ, कोही यहाँ कानुनभन्दा बाहिर जे मन लाग्यो त्यही गर्न मिल्छ पाइन्छ भनिदिनु पऱ्यो हजुरले।
हजुर। अब यो जुन सिडिओ कार्यालयमा हजुरहरूको चाहिँ यसरी मिटिङ भयो, अब यसको छिनोफानो कहिले हुन्छ भनेर दिएको छ त? कति समयको दिएको छ अब?
अब आउने सोमबार फेरि अर्को डेट छ छलफलको होइन, त्यसपछि
अनि उद्धव चिमोराजीको रियाक्सन कस्तो थियो? उहाँले कसरी चाहिँ आज त्यसलाई चाहिँ कन्क्लुजन आउनु दिनुभयो अब?
उहाँले त जे भने नि हो हजुर भन्नुहुन्छ नि, के भन्ने लास्टमा केही पनि छैन त उहाँसँग हुनै छैन त, कुनै कुराको हुनै छैन त, प्रमाणै छैन कुनै
होइन, उहाँको तर्क के थियो आजमा चाहिँ छिनोफानो हुन नदिनुको तर्क के थियो?
होइन। उहाँले त मिलाइदिए हुन्थ्यो।
के तर्क भएपछि पो आज छिनोफानो नभएको हो नि त।
पहिला पहिला उहाँलाई मिलाम मिलाम भन्दाखेरि अध्यक्ष सिद्ध्याएर मात्रै म अध्यक्ष भएर मात्रै मिल्ने भन्नुभयो होइन, अथवा उहाँ र बाहेक म बाहेक अर्कोलाई अध्यक्ष बनाउने भनेर आउनुभयो होइन, उहाँको त्यो शर्त थियो।
हजुर।
त्यो शर्त हुँदै हुन्न। कसरी हुन्न भने जो मान्छेले यत्रो 20औं वर्षसम्म लगातार महासचिव, संस्थापक महासचिव हुँदै होइन अहिले अध्यक्ष भएर त्यो पनि फेरि अधिवेशनबाट जितेर आएको छ, त्यो त एउटा फाल्ने प्रक्रिया हुन्छ होला नि त। जसले जति बेला टिपेर जे मन लाग्यो त्यही आरोप लगाएर हुन्छ त हुँदैन नि त, त्यो आरोप पनि त पुष्टि हुनुपर्छ होला नि त। त्यसै हुन्छ त, जे मन लाग्यो ऊ गरिदिने भनेर गरिदिने हुन्छ त। ए बाबा, एउटा घरमा छोराछोरीको बाबुआमा बिच मिलेन भने अंशबन्ड गर्ने एउटा मानेन भने अदालत जान्छ, अदालतबाट अंशबन्ड यति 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 लिने भनेर छुट्याइन्छ, अनि त्यो लिएर चित्त बुझाएर जानुपर्ने हुन्छ नि होइन।
ल अब छोड्नु, सबै कुरा छोड्नु। अब चाहिँ अब यो अन्तिम सेकेन्ड लास्ट हुनसक्छ प्रश्न। अब यो महासङ्घ अथवा त्यो महासङ्घ कुन चाहिँ सही हो, कुन चाहिँले वैधानिकता पायो भन्ने कुरो अहिले पनि टुङ्गो लागेन, किनभने अब दुईवटा राष्ट्रिय क्रिस्चियन महासङ्घ भए
यस्तो टुङ्गो लाग्नै परेन, यो कुरो के त प्रश्नै छ नि त। विधानमा कसले टेकेर अगाडि बढाएको छ र अब विधानमा नटेकिकन झुटा ऊ लगाएर को हिँडेको छ, कृत्य काम कसले गरेको छ भनेको त सिधै अहिले मैले भनिदिइसकेँ त, प्रश्नै भनिदिइसकेँ त।
भनेपछि
यो यत्रो सिग्नेचर गरेर यसरी गरेर नाममा के नेपालीहरूको नाममा थर हुन्छ हुन्न भनिदिनुहोस् न तपाईँले ल। अनि यो उद्धव चिमरिया अनि त्यसपछि आएर के अरे त्यो सापकोटाजीहरूले को कोले यसरी लेखेको छ यहाँ हेर्नु न तपाईँले आफैले, मैले देखाइदिइसकेँ त सबैलाई फोटो खिचेर गरिदिनु न, प्रसार गरिदिनुहोस् यो कुरा ल। यसरी ल हेर्नु त्यहाँ सीता भन्ने को हो, त्यो सीता भन्ने मान्छेको अनार भन्ने पनि नाम छ ल, अनार भने ल ल हेर्नुहोस् यहाँ जात थर छैन, यो सिग्नेचर सबै एउटै, यो अक्षर एउटै, अनि यहाँ अगाडिको अक्षर यो अक्षर मिल्छ, यो अनि माइनर यो मिल्छ, यो एउटाले गरेको छ, यो यही यस्तै हुनुपर्छ नि त सबै। ल हेर्नुहोस् यहाँ तपाईँले यस्ता कुराहरू बुझिदिनु पऱ्यो के पत्रकार महोदय भाइले यसरी बुझ्नु पऱ्यो कि यो सिधै यो सरासर के हो त, यो कृत्य हो, यो सबै मान्छेको नागरिकता लिएर भोलि अदालतमा हाजिर गराउँदा के हुन्छ, आउँछ नि यिनी आउँछन्, यिनी आएर अनि त्यहाँबाट यिनीहरूले मेरो सिग्नेचर हो भन्न सक्छन्। यसरी अर्काको सिग्नेचर गरेर हस्ताक्षर गरेर संस्थालाई यस्तरी बदनाम गराउने, संस्था भाँडभैलो मचाउने, त्यस्तो नाम के हुन्छ त ल भन्नु त? भाँडभैलो मचाउनलाई के भन्छ? भडुवा भन्दैन? सिधा कुरो भन्दाखेरि के ठेट कुरो त्यो हो नि त।
हजुर हजुर हजुर। अब उद्धव चिमोराजी लगायत अहिले हाम्रो अगाडि उद्धव चिमोरा,
अनि सीता के हो त थर भनेर तपाईँले भनिदिनुहोस्, अनारको के हो थर, गोमाको के हो थर, अनि अरू अरू मान्छेहरू सबै यिनीहरू सबै को हुने नि? यो मान्छेलाई त चिन्दैन नि त संस्थाले, यिनीहरूसँग सदस्यता छ।
हजुर हजुर, त्यो बुझेँ। अब उद्धव चिमोराजी लगायत अरू व्यक्तिको नाम बताउनुहोस् होइन, जो हामीले देखाएको थियौँ मिडियाहरूमा, जो चाहिँ निरन्तर यस्तो पहलमा लागेका छन् कि अब तपाईँहरूले जुन अहिले महासङ्घ दाबी गरिरहनु भएको छ यो अन्त हुनुपर्छ र अब हाम्रो यो महासङ्घ चाहिँ सही हो भने अरू को को छन् यहाँ?
हजुर।
अर्को नयाँ खोल्या छन् नि त।
ए अर्को उद्धव चिमरियाकोजीको
उद्धव चिमोराजीकै कुरा गरेँ मैले, उद्धव चिमोराजीकै टिमका केही व्यक्तिहरू को को छन् अरू? उद्धव चिमोराजीको को को छन् टिम, मान्छेहरू को को छन्?
अब त्यहाँ त उद्धव चिमरियाको कमान्डरै हुनुभयो उहाँ होइन।
हजुर हजुर,
त्यसपछि आएर डोमा राई हुनुहुन्छ, त्यसपछि आएर के अरे ज्ञानेन्द्र सापकोटाजी हुनुहुन्छ, त्यसै गरी अब अर्को हाम्रो मानबहादुर खत्री भन्ने हुनुहुन्छ, वकिल भनौँदा होइन, उहाँ चाहिँ होइन वकिल भन्नुहुन्छ, खै के वकिल हो। अब त्यसपछि आएर अरू एउटा के सिलवाल पनि हुनुहुन्थ्यो क्यारे, उहाँले पनि एउटा निवेदनमा सिग्नेचर गरे जस्तो लागिरहेछ होइन। त्यसै गरी अब अरू त जान्दिनँ। अब अर्को फेरि महासङ्घ छ भनेर भन्नुभयो, ललितपुरमा दर्ता भएको भन्नुभयो होला होइन, त्योसँग होइन नि, त्यो हो नि भनिदिउँला के।
त्यो भनेन मैले। अब यो हजुर, मैले चाहिँ उद्धव चिमोराजीको टिममा को को छ भने हजुर एकदम धन्यवाद हजुरको यो बहुमूल्य समयको लागि, एकदम खुसी लाग्यो। तर पनि अझै पनि अहिले समाज चाहिँ अहिले पनि भ्रममा छ, होइन, किनभने अहिले हजुरहरूको बिचमा ठुलो तनाव भएको कारणले गर्दाखेरि र साथसाथै पहिलाको समयमा आजभन्दा एक वर्ष अगाडिदेखि नै यो जुन स्ट्रगल भइरहेको, सङ्घर्ष भइरहेको छ, जुन समाचारहरू बाहिर सर्कुलेट भयो, त्यसको कारणले गर्दा समाजमा एक प्रकारको राष्ट्रिय क्रिस्चियन महासङ्घको विरुद्धमा चाहिँ नकारात्मक न्युज भइसकेको छ, एउटा नकारात्मक रेपुटेसन भइसक्यो अहिले तपाईँहरूको।
हो, यहाँ कोही कोही मान्छेले
यसलाई अब सकारात्मक बनाउन के गर्यो? अन्तिम प्रश्न।
अब सकारात्मक बनाउनको लागि अब यो चाहिँ छिट्टै हामी के त वैधानिक को भन्ने कुरो निर्गोल गर्ने अब सिडिओ कार्यालयले गरिदिइहाल्छ नै यो होइन, कुनै कुरो भएन, विधानमा जे छ कानुनले जे भन्छ त्यो अनुसारले हुन्छ। त्यसपछि हामीले गर्ने काम भनेको समुदायको हितको लागि एक दुईवटा काम गर्न साथ मान्छे सबैले थाहा पाउँछन् कि यो काम गर्नलाई हिजो पनि गरेकै हो नि त, सरकारसँग 3 बुँदे 6 बुँदे सहमति गरेर आजसम्म त्यसैको आडमा त नेपालमा पहिचान अनि त्यसपछि अधिकारको लागि नेपाली क्रिस्चियन के त बोल्न पाएका छन् नि त। अनि त्यो कुरालाई बिर्सिने, त्यो कुरालाई सहजै मेटाइदिने, इतिहास सम्झिनु पऱ्यो नि त। त्यसकारण अब भोलि पनि हामी के गर्छौँ भने समुदायको हकहितको लागि निरन्तर लडिरहन्छौँ, निरन्तर प्रार्थना गरिदिनुहोस् हाम्रो लागि। यो के त यस्तो छुटपुट घटना नहुनु पर्ने थियो, आयो, यो मेलमिलापै गर्नुपर्ने हो, यो मेलमिलापै गर्ने भनेर म यसमा मलाई चाहिँ के अरे अध्यक्षज्यूले त्यो मेलमिलाप टिमको के अरे संयोजक भनेर खटाउनु भएको थियो। त्यति बेला मेलमिलाप गराउन मैले बारम्बार के अरे चिमोरियाजीलाई फोन गरेर बारम्बार गर्दाखेरि उहाँले के गर्नुभयो त, मुद्दा मामलातिर जानुभयो उहाँ। त्यहाँ बिचमा के त मेलमिलाप हुन नदिने एकजना मानबहादुर खर्तीजी हुनुहुँदो रहेछ। उहाँले कहिले मलाई बानेश्वरमा बोलाएर मिटिङ भनेर बोलाएर बानेश्वर चोकमा मेरो के अरे बेइज्जत मानहानि गर्नुभयो, उहाँले गाली बेइज्जती गर्नुभयो चोकमा, सार्वजनिक स्थलमा रेस्टुरेन्टबाट मलाई गर्नुभयो। अब म बसेर म बस्दा के हुन्छ मिटिङमा, मैले गर्दाखेरि मिल्छ भने मिलेन भने ठिक छ त, फेरि अर्कोले अर्को बस्छ त होइन, उहाँ भएन अर्कोलाई ल्याउनुहोस् भन्नुपर्छ नि त उनीहरूले होइन, प्रस्ताव राख्नु पऱ्यो नि त, उहाँसँग हामी मिटिङ बस्दिनँ भन्नु पऱ्यो नि त, सिधै कुरा।
हजुर, एकदम धन्यवाद।